जम्मा 60 हो। सो हेलो झोरले नमस्ते सबैलाई। यो चाहिँ चिसापानी हो गाइज होइन। यो चिसापानी चोक हो। आज चाहिँ हामी वर्ल्ड लार्जेस्ट, संसारको सबैभन्दा ठुलो लर्ड कृष्णको मूर्ति होइन, स्ट्याचु हेर्न जाने हो। अनि त्यसपछि संसारको सबैभन्दा ठुलो रुख हेर्न जाने हो। World largest tree and Lord Krishna statue, त्यो हेर्न जाने हो। यो चाहिँ चिसापानीबाट हिँडिसक्यो हामी। ओए गाडी कति धेरै हो। त्यही हेर्न जाने होइन गाइज। अनि आज चाहिँ मैले अर्कै हेलमेट युज गरेछु के, हाम्रो SYZ SYB हो कि SYZ हो यार त्यो भाइको च्यानलको नाम, SYZ मोटो भन्ने च्यानल छ होइन। त्यो भाइले मोटो भ्लग मात्रै हाल्छ के, त्यही भाइको हेलमेट लिएर आएको छु होइन। दामी फिलिङ भइरहेछ, सब सेटअपहरू मिलाएको रहेछ, एकदम राम्रो। सो मैले पनि यस्तै गर्न खोजेको होइन, अब केही आइडियै थिएन कि, हेलमेट पनि किनेको थिएन, अनि आइडिया पनि थिएन कि। अब त्यो भाइलाई थाहा रहेछ, टक्क हेलमेट किनेर होइन, त्यो भाइलाई भनेर चट्ट बनाउँछु होइन गाइज। यो चाहिँ लन्डन ब्रिज है गाइज, लन्डन ब्रिज। एकताका एउटा भिडियो बनाएको थिएँ मैले यहाँको। यो चाहिँ मोरटारी होइन, मोरटारी कटिसक्यो, यसलाई ध्रुवटोल भन्छ। यहाँभन्दा अगाडि चाहिँ भुताहा, क्या नाम छ होइन गाइज, भुताहा विमल घरती मगरको घर हो यो, घर गाउँ। यो चाहिँ भुताहा गाइज, भुताहा, रोयल भुताहा। यहाँबाट अगाडि बास आउँछ होइन। पेट्रोल हालिदिउँ गाइज होइन। यहाँ चाहिँ राम्रो पेट्रोल पाउँछ अरे भन्ने कुरा सुनेको थिएँ, सो मैले सधैँ यहीँबाट पेट्रोल हाल्छु होइन। धेरै हालिदेऊ लाई। ल गाइज पेट्रोल पनि फुल पेट्रोल हालियो होइन। अब चाहिँ सुइकेर जाने हो। बाई the way त्यो लर्ड कृष्णको स्ट्याचु भएको चाहिँ यहाँ सुनौल भन्ने ठाउँ छ। सुनौलबाट धेरै टाढा छैन होइन, सुनौल अगाडि हो। ट्याक्क त्यहाँ गएर सिनेमेटिक सुट हुन्छ लर्ड कृष्णको, अनि त्यसपछि हाम्रो फोटो सुट हुन्छ। मैले भिडियो बनाउँछु होइन, भिडियो बनाएर एडिटिङ गरेर होइन, सब कुरा गरेर भ्याइसकेको हुन्छु, तर मैले थम्बनेल के राख्ने, टाइटल के राख्ने त्यो सोचेकै हुन्न के। सो योपालि चाहिँ मैले पहिले नै सोचिसकेको छु होइन, थम्बनेल पनि टाइटल पनि सोचिसकेको छु सबै, त्यही अनुसार हुन्छ। अनि खास त हाम्रो कामले हिँडेको हो होइन, बुटोलमा पैसा छोड्न जान छ, पैसा पनि छोड्ने, प्लस त्यो वर्ल्ड लार्जेस्ट ट्री प्लस अनि लर्ड कृष्णको स्ट्याचु पनि घुमेर होइन भिडियो बनाएर हाल्ने भनेर आएको। यो चाहिँ अगाडि, यो चाहिँ सरावल भन्छ होइन गाइज, यो सरावल। उता चाहिँ बर्दघाट नगरपालिका, यता चाहिँ सरावल गाउँपालिका हो। यतिलाई मिसाएको छैन। अनि त्यहाँबाट अगाडि गयो भने फेरि रामनगर नगरपालिका, अनि त्योभन्दा अगाडि गयो भने सुनौल नगरपालिका। यतिलाई मात्रै गाउँपालिका गराइदियो के। यहाँ धेरै, यो ठाउँमा धेरै लफडा हुन्छ के। पहिला पहिला नेपाल बन्द हुँदा होइन, अन्त नभए नि यहाँ चाहिँ गाडी चल्थ्यो कि जस यो एरियामा है गाइज। यो यसलाई बासा बसही भन्छ होइन। त्यहाँ अगाडि सानो बजार छ, बासा बसही। ए केही हेर्नु पाइन्न है यो हेलमेटले, ठ्याक्कै आँखा मात्रै खुल्ला हुन्छ यो हेलमेटले त होइन। सेफ्टी चाहिँ बहुत सेफ्टी छ यार। स्पिड कति हिँड्यो त्यो नि हेर्नु पाइयो, यस्तो गरेर हेर्नुपर्छ। ल यो चाहिँ हामी बासा कट्यो है। ओ गाइज यो चाहिँ हरकट्टा हो होइन, हरकट्टा कटिसक्यो। यहाँबाट अगाडि भुमै हो। त किन छ्याङ्ग छ भनेको त रोड छेउछेउ भएको सब रुखहरू काट्दैछ कि यहाँ, अनि त्यही भएर छ्याङ्ग भयो। नआएको नि धेरै नै एक महिना जति भइसकेको थियो यता नआएको। ओ सबै रुखहरू काट्दैछ कि छेउछेउमा भएको। बरु एक त्यो पिच हुने बेलामै एकैचोटि काट्दै त हुन्थ्यो नि। अब यो रुख काटेर राख्छन् 5-6 वर्षसम्म काम केही हुँदैन, त्यसै काट्नु मात्रै। आइच 70। तर यो अगाडि देखिएछ गाइज, यो चाहिँ भुमै बजार हो होइन। यहाँबाट लुम्बिनी जान पनि मिल्छ डाइरेक्ट सुनौली नेपाल इन्डिया बोर्डर पनि जान मिल्छ है गाइज यहाँ भुमैबाट। योभन्दा ठुलो बनायो भित्री बाटो। लखोइ लखोइ धेरै स्पिड हिँड्नु हुन्न कि होइन गाइज, जम्मा 60 हो लिएर आयो है। गाली निस्क्यो त मुखबाट, क्या पेलेर लिएर आउँछ यार भ्याँसलाई, भ्याँस कि आँख। ल है गाइज यो चाहिँ भुमै। अब यसपछि सुनौल आउँछ। सुनौलभन्दा थोरै अगाडि चाहिँ त्यो लर्ड कृष्णको स्ट्याचु हो, त्यहीँ गइन्छ होइन सर्ट। ए यही यो चाहिँ बढेर गाइज होइन, बढेर पनि यहाँ बढेर मिनी बढेर भन्ने छ। ए यहाँ तिमी आएपछि जसले पनि स्पिड भगाउँछ, किनकि बिल्कुल स्ट्रेट छ क्या बाटो, स्ट्रेट दामी। यहाँ चाहिँ फराकिलो बाटो भइसकेछ, सुरु भइसक्यो पहिलादेखि नै हो। हो यहाँ पुल हालेछ है, बाटो चाहिँ फराकिलो हुँदैछ। बाटो फराकिलो भयो भने झन् दामी हुन्छ, दामी। यहाँ चाहिँ बाटो एकदम स्ट्रेट छ क्या। अनि यहाँ अगाडि किर्तिपुर भन्ने ठाउँ छ गाइज होइन। ए ट्रक आयो, ट्रक। ओहो यहाँ चाहिँ हरि भएछ बाटो, ए फराकिलो हरि फराकिलो हुनु लाग्यो। ल ढिलै भए पनि काम भइरह। यहाँ पनि पुल बनाइरहेछ, कन्स्ट्रक्सनको काम चाहिँ दह्रो भइरहेछ। ओ यहाँ पनि ल बब्बाल दामी दामी काम भइरहेछ। यहाँ पनि गाइज लर्ड बुद्धको स्ट्याचु छ होइन। यो एरियामा त यो एरियाकै सबैभन्दा ठुलो है। अब लर्ड बुद्धको त अब थाइल्यान्डमा छ अरे सबभन्दा ठुलो होइन, लास्टै ठुलो, एउटा घरभन्दा ठुलो त अम्ला खुट्टाको अम्ला छ अरे भन्ने सुने त्यो जमानामा होइन। हो पनि मैले नेटमा हेरेको थिएँ, लास्ट ठुलो हो। यता चाहिँ काम धमाधम भइरहेको क्या गाइस। अब धेरै टाढा छैन लर्ड कृष्णको स्ट्याचु आउनको लागि होइन।
लगभग हामी पुगिसक्यौँ। ल गाइस, सुनौल आउन लागिसक्यो। यो यहाँ चाहिँ चिनी मिल छ होइन, एकदम ठुलो छ क्या, यत्रो ठुलो छ। अहिले चाहिँ बन्द छ होला। सो गन्ध सन्ध आएन, सुनौल आयो कि गनायो भन्ने चलन छ होइन, किनकि यहाँ यो चिनी मिल लास्ट गनाउँथ्यो कि, त्यही भएर। ल गाइस, अगाडिको देख्न सक्नुहुन्छ तपाईँ, यो सुनौल हो होइन, यहाँभन्दा थोरै अगाडि हो। अहिले चाहिँ हामी सुनौल सुरु सुरुमा आउनेहरू त झुक्किन्छ, सुनौल हो कि सुनौली हो भनेर न। यहाँको चाहिँ सुनौल हो, उता बोर्डरतिरको चाहिँ सुनौली हो। सुरु सुरुमा नाम सुन्नेहरू त झुक्किन्छ होइन। ल गाइज, यो सुनौल बजार आज शनिबार, सब बन्द छ, बजार बन्द छ। अब धेरै टाढो छैन गाइज होइन। अगाडि गइदिउँ कि? ल गाइज, आउन लाग्यो, यहाँ देखिसक्यो लर्ड कृष्णको मूर्ति। चट्ट है गएर झरेर चट्ट सिनेम्याटिक भिडियो फोटोसुट हुन्छ। गाइज तपाईँहरूले देख्नु भएको छैन होला, तर यहाँबाट क्लियरली देखियो होइन, किनकि गोप्रोबाट एकदम, गोप्रो त्यही पनि वाइड मोडमा छ, गोप्रोबाट खासै देखिन्न। अहिले त देख्नुभयो होला होइन। यही हो त्यो कृष्णको मन्दिर त धेरै ठाउँमा हुँदैन नि त, ए मूर्ति त्यही नेपाल र इन्डियामा मात्रै हो नि त। त्यही पनि यो लर्ड कृष्णलाई भन्दा पनि अरूहरूलाई धेरै मान्छन् नि त, त्यही भएर यो चाहिँ नेपालको ठुलो, ए नेपालको होइन संसारकै ठुलो रे। अब इन्डिया र नेपालमा मात्रै हो, अब इन्डियामा बनाएको छैन होला, सो नेपालमा बन्यो, त्यही भएर यो वर्ल्ड लार्जेस्ट ट्री है। Right, look at guys, look at this. Guys,
World tallest रहेछ के, 71 feet।
A so guys, world largest होइन छ, वर्ल्ड टलेस्ट लर्ड कृष्णको मूर्ति रहेछ गाइज, यही हो। ल ल गाइज, हामी चाहिँ यो वर्ल्ड लार्जेस्ट मूर्तिमा आइसक्यौँ। यही हो, यसको वरिपरि के छ सर र तपाईँ पनि हेर्नुहोस् है होइन। यो चाहिँ महेन्द्र हाइवे गाइज होइन, महेन्द्र हाइवे ठ्याक्कै यो खोइ के ठाउँ सुनो, ठ्याक्कै सुनौल अगाडि है। यहाँ माइक्रो रोकेछ होइन। यो तपाईँ यहाँ आएर झरेर त्यहाँ पेट्रोल पम्प छ, तिरुपति आयल स्टोर भन्ने पेट्रोल पम्प छ, ठ्याक्क त्यहाँ आएर झरेर ल यहाँ चाहिँ अब हामी चाहिँ भित्र जाने हो। के के छ होइन हेर्ने हो। ओहो दामी होला गाइज। यो चाहिँ मेरो हेलमेट है, त्यो भाइसँग लिएर आएको है, दामी छ। यस्तै खाले खोजेको हो मैले, अब किनेर छिट्टै यस्तै खाले हेलमेट हुँदैछ होइन। गाइज यो चाहिँ MT-15 आज
सबैमा यही कपडा हो।
world tallest statue of Lord Krishna है, लर्ड वर्ल्ड टलेस्ट रहेछ, height 71 feet height, world largest होइन गाइज होइन, वर्ल्ड टलेस्ट रहेछ, 71 फिटको। यहाँ के के लेखेको छ गाइज आफै पढ्नु होला। ल गाइज, हामी चाहिँ यहाँ इन्टर गर्दै गेट छ, फ्री हो। यहाँ चाहिँ त्यहाँ हाम्रो घरतिरको भाइ बहिनीहरूले आएर गीतहरू सुटिङ हानिसकेछन् धेरै नै, सबै दामी रहेछ। बस्ने ठाउँ पार्क जस्तो पनि, घुम्नलाई यसो रमाइलो गर्नलाई राम्रो छ ठाउँ। कोही आएको थिएन यार, सब आइसक्यो। ल हामी मात्रै थियौँ बस्नुको लागि टेबल। आमामा पाइतल कति ठुलो हो यार। प्लेन्टी त अच्छा छ त यार। यो घन्टी के हो? ग्राउन्ड हान्छु गाइज है म भिडियोसहित, कस्तो छ होइन। त्यस्तो रहेछ जग्गा चाहिँ दह्रो ओगटे खाने क्या, लर्ड कृष्णको नाममा सरकारी जग्गा दह्रो ओगटाइ भयो। यस्तो छ। ओहो यो पनि घुम्यो। अब चाहिँ हामी जान लागेको। ए गाइज होइन, यहीँ महेन्द्र हाइवे छ, सुनौलो अगाडि हो। यो तिरुपति आइल स्टोर भनेपछि गाडीवालाले झारिदिन्छ, यहीँ झरेर ट्याक्क आएर घुम्यो हुन्छ गाइज, यही हो ल। अब चाहिँ हाम्रो जाने हाम्रो पाखरी टेरी।